नमस्ते साथीहरू, आज चाहिँ म बागमतीको किनारमा घाम ताप्दै थिएँ अनि एउटा यसो भिडियो बनाउन मन लाग्यो। यो भिडियो चाहिँ राजनीतिक सम्बन्धी हो। हिजो मात्रै साथीहरू देशभरिबाट पुराना दल र नयाँ दलहरूबाट उम्मेदवारी दर्ता गर्ने काम चाहिँ एकदम बडो उत्साहपूर्वक सम्पन्न भयो। विभिन्न सामाजिक क्षेत्रमा देख्यौँ। तर साथीहरूलाई मैले विगतमा नि भन्दै आएको कुरा, हामीले भोट दिएर नेताहरूलाई जिताउँछौँ, जिताएर पठाउँछौँ। चुनावको बेलामा हाम्रो घर दैलो घर आँगनमा दुई हात जोडेर आइपुग्छन्, तर जितेर गइसकेपछि फर्केर आउँदैन। अनि हामी भोटरहरूले चाहिँ के गर्यौँ भने चिउरा मासु रक्सीमा र मासु भातमा भोट दियौँ र कतै कतै अब पैसामा नि भोट बेच्यौँ। हामीले यो सोचेनौँ कि हाम्रो अमूल्य मत भनेको आफ्नो गाउँठाउँ गाउँघर विकासको लागि हो भन्ने कुरा हामी कोही कसैले पनि बुझेनौँ। त्यसो भएको हुनाले अहिले देशमा व्याप्त भ्रष्टाचार, माफियाहरूको बिगबिगी छ। त्यसै कारणले पनि एउटा जेनजी आन्दोलन भयो भदौ 23 र 24मा अप्रिय घटना पनि भयो। धेरै भौतिक संरचनाहरू आगो लाग्यो, क्षति भयो। र अहिले यसपालिको चुनाव हिजो जुन खालको उत्साह देखियो, विशेष गरेर युवाहरूको सहभागिता पनि भत्तै बढेको छ, त्यो एउटा सकारात्मक कुरो हो। तर त्यसको पछाडि चाहिँ एउटा अत्यन्तै रहस्यमय र घातक कुरा के छ भने हिजोको दिनमा रक्सी मासु पैसा र विभिन्न आश्वासनमा प्रलोभनमा पारेर, बहसमा पारेर तपाईँको मतलाई चाहिँ दुरुपयोग गरिएको थियो भने अहिले घातक चाहिँ अहिले एल्गोरिदमलाई प्रयोग गरेर तपाईँको मतलाई दुरुपयोग गर्न खोज्दैछ, तपाईँलाई प्रभाव पार्न खोज्दैछ। विशेष गरेर पुराना पार्टी र अहिलेको लोकप्रिय युवाहरूले पनि, लोकप्रियता पपुलारिजमवादी पार्टीहरूले पनि, नयाँ भनौँदा पार्टीहरूले पनि एल्गोरिदममा प्रयोग गरेर तपाईँहरूलाई प्रभाव पार्न खोज्दैछ, लोभ्याउँदैछ। कृपया भावनामा नबगेर, बहसमा परेर आफ्नो अमूल्य मत खेर नफाल्नु होला, ताकि तपाईँको मतले तपाईँको भविष्य बर्बाद होस्, यो तपाईँ हामी कोही पनि चाहँदैनौँ। त्यसो भएको हुनाले साथीहरू, हाम्रो मत चाहिँ हाम्रो गाउँठाउँ विकास गर्ने जो निस्वार्थ, जसले सही कुरा गर्छ, जसले यथार्थवादी कुरा गर्छ र व्यवहारमा नि ऊ सही छ, व्यवहारिक हिसाबमा नि जे बोलेको व्यवहारमा नि उतार्छ, जसले तपाईँको गाउँठाउँलाई माया गर्छ, जसले तपाईँको गाउँठाउँमा काम पनि गरेको छ, चुनावमा मात्रै होइन ऐपछि मात्रै तपाईँको गाउँठाउँमा भिजन लिएर काम गरेको छ, त्यस्ता उम्मेदवारहरूलाई मात्रै मत दिनुहोला। तर टिकटकको एल्गोरिदमको प्रभावमा परेर, पैसाको प्रलोभनमा परेर, कसैको ललाइ फकाइमा परेर, कसैको दबाबमा परेर, कसैको प्रभावमा परेर र भावनामा बहेर आफ्नो भविष्य बर्बाद नगर्नुहोला। ताकि अहिले बेरोजगार व्याप्त छ। कोभिडको कहरपछि जुन खालको अर्थतन्त्र ठप्प थियो नेपालमा, बेरोजगारी जुन खालको हिसाबले बेरोजगारी छ, यो जेनजी आन्दोलनपछि पनि धेरै संरचना ध्वस्त भए र बेरोजगार पनि बढेको छ, बजार चल्न सकेको छैन। त्यसो भएको हुनाले साथीहरू, यस्तो चिजहरूमा हामीलाई थाहा हुँदाहुँदै पनि विचार गरेर मात्र आफ्नो अमूल्य मत दिनुहोला। सही मान्छे, सही भिजन भएको मान्छे। पार्टीको आस्था आफ्नो ठाउँमा छ, तर पार्टीमा आस्था राख्न पाइन्छ। तर आस्था पार्टीप्रति आस्था छ भन्दैमा, युवाप्रति आस्था छ भन्दैमा, कोही नेता मन परेछ भन्दैमा, कोही व्यक्ति मन परेछ भन्दैमा गलतलाई पनि ठिक भन्ने अनि आफ्नोले गरेको अरूले गरेको चाहिँ सहीलाई पनि गलत भन्ने जुन खालको आम नेपाली आम मानिसमा प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ हामीले यो पटकदेखि निर्मूल पारौँ। पार्टी जोसुकै होस्, व्यक्ति जोसुकै होस्, जसले राम्रो काम गर्छ त्यसैलाई मत दिनुहोला। धन्यवाद। म चाहिँ यसपालि दिँदिनँ, मेरो क्षेत्रबाट चाहिँ गतिलो मान्छे कोही पनि छैन, मलाई मनपर्ने उम्मेदवार कोही पनि छैन, त्यही भएर म चाहिँ दिँदिनँ। साथीलाई यही आग्रह गरेँ है।